Back to my YouTube channel Buda Magar Dil. स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। बाँकी चाहिँ आज हाम्रोको ट्रिप चाहिँ जेलबाङ फर्किँदैछौँ हामी। सुन पुरा हिँड्न सकिरहेको छैन, पछाडि चाहिँ यहीँ खासै लगभग 2-2.5 किलोमिटर बिताए पुगिसकेको छ। हामीलाई चाहिँ यो उकालोमा हिँड्न अलिक गाह्रो हुने रहेछ। रमिता बहिनी चाहिँ अगाडि हिँड्ने हो भने मलाई पनि छोडेर जान्थे। अहिले चाहिँ मेरो पछि पछि आइरहेको छ, म अलि हिँड्न सकिरहेको छैन। सबभन्दा सेकेन्डमा हिँड्न नसक्ने म हो। आयो खतरा भिड रहेछ यहाँ। झन् कुरा उछियो उछियो नै हिँड्छ। थोलिसी बेला आ खतर लाग्यो। एकदमै डेन्जर बाटो छ। एकदम भिडियो ओडा ओडा ngajiले चिप्किले कि हेलो आन्टी, यो बाटो माथि गोपा पुग्छ यताको जेल ए लिमादेखि? हजुर, जेलमा जान लाग्यो। माथि यो गोपा पुग्छ, यो बाटो माथि गोपा पुग्छ। ए
त्यता बाटो
ए ए यतादेखि पनि जान्छ। हजुर, ए हुन्छ।
यो गुम्टे हुन्छ।
अब त न्याउली भाषा आवाज डाँडा दुसो कुहिरो कुहिरो कुहिरो।
गोपाडोरी, यो चाहिँ गोपाडोरीभित्र छौँ हामी। यहाँदेखि पनि लगभग हाम्रो जेलमा पुग्नलाई लगभग 75% लिमादेखि लगभग 75% भाग चाहिँ लगभग काटिसकेका छन् कि भन्ने जस्तो अनुमान लागिरहेको छ। तर एकुरेट लम्बाइ चाहिँ कति छ त्यहाँभित्र चाहिँ छिर्नुपर्छ। म माथि पर मार्जिन छेरा जुन त्यो जस्तो छ त्यो गहिरोमा चाहिँ हामी पुग्नुपर्छ। मार्जिनको ठ्याक्क उसमा चाहिँ हामी पुग्नुपर्छ। अनि त्यहाँ पुग्नलाई यहाँ भित्र पुरै छिर्नुपर्छ। भित्र छिरेर लगभग अझै पनि लाग्छ होला 2-3 घन्टा। हामी चाहिँ यहाँ जाँदैछौँ। यात्रा चाहिँ हाम्रो जारी छ, फर्किने यात्रा चाहिँ। अनि अरू चाहिँ अब हाम्रो यात्रा निरन्तर जारी हुने छ। छोटो जीवन लामो यात्रा भनेर मुक्त गजलहरूमा सुनिन्छ, भनिन्छ। अनि यात्राले त्यही गजल र त्यही यात्राको त्यही गजल मुक्तक कविताहरू याद आउँछ। यही छ हाम्रो भिडियोलाई चाहिँ स्किप नगरेर निरन्तर हेर्दै गर्नुहोला हाम्रो यात्रा। यो चाहिँ लाली गुराँसको रुख रहेछ। यो चाहिँ पुरै हाइटमा छ, हाइटमा। अनि हामी चाहिँ जाँदैछौँ। यहाँ चाहिँ एकदम राम्रो ठाउँ रहेछ। बर्खा याम हरियो भएको बेला चाहिँ यहाँ एकदम राम्रो सिन देखिन्थ्यो होला। यहाँदेखि चाहिँ चारैतिर लगभग रोल्पा जिल्ला लगभग देखिन्छ होला यो ठाउँदेखि।